Brought to you by
Go harder, further, faster. Come alive with Petronas Sprinta.
Your escape to tranquility begins here. Majeri Resort and Spa. दर्शकवृन्द नमस्कार। आजको संवादमा हामी हाम्रो समाजलाई कसरी सुसंस्कृत र अनुशासित बनाउन सक्छौँ भन्ने विषयमा संवाद गर्नेछौँ। नैतिक शिक्षाको महत्त्वको बारेमा संवाद गर्नेछौँ। नैतिक शिक्षाको भाषाको बारेमा पनि हामी संवाद गर्नेछौँ। संवादका निम्ति आज हामीसँग पौरस्त्य शास्त्रका मूर्धन्य विद्वान डाक्टर भोलानारायण रेग्मी गुरु हुनुहुन्छ। उहाँ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको पोखराको बिन्दुवासिनी संस्कृत विद्यापीठमा व्याकरण विषय अध्यापन गराउनुहुन्छ। संस्कृत विद्यापीठको उहाँ सह प्राध्यापक हुनुहुन्छ। गुरुदेव नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
यहाँले काशीमा लामो समय अध्ययन गर्नुभयो, व्याकरणमा यहाँले विद्यावारिधि नै गर्नुभयो। अहिले यहाँ संस्कृत विश्वविद्यालय अन्तर्गतको पोखराको बिन्दुवासिनी संस्कृत विद्यापीठमा व्याकरण विषय अध्यापन गर्नुहुन्छ। यहाँ सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। मैले चाहिँ आज यहाँसँग हाम्रो समाजमा पछिल्लो समयमा विभिन्न खालका अनैतिक र हिंसात्मक गतिविधि देखे पछाडि हाम्रो समाज सही बाटोमा छ कि छैन, छैन भने सही बाटोमा ल्याउनका निम्ति यहाँहरू जस्ता विद्वानहरूबाट केही सही र सुसंस्कृत वाणीहरू प्राप्त भयो भने समाजले सही बाटो समात्ला भन्ने हेतुले यहाँलाई आमन्त्रण गरेको हुँ। हाम्रो समाज यसरी अगाडि बढिरहेको छ कि यहाँ नैतिकताको कुनै धरातल नै छैन। हाम्रो समाजलाई के भएको हो?
एउटा त युगको प्रभाव हो। युगको प्रभाव हुँदा हुँदै पनि फेरि हाम्रा पौरस्त्य विधाका जुन नीति नियमहरू, क्रियाकलापहरू, आचरणहरू, स्वभावहरू, व्यवहारहरू, आहार विहार, रहन सहन, बसाइ उठाइ, यी सबै कुराहरूको पनि धेरै प्रभाव परिरहेको वर्तमान।
गुरुदेव, जस्तो हामीले अहिले जे पढिरहेका छौँ, हामीले जे पढाइरहेका छौँ, यो नैतिक शिक्षा रहित शिक्षा हो?
यस्तो छ, अब नैतिक शिक्षा रहित शिक्षा भन्दा पनि शिक्षामा शिक्षाको जुन हामीले करिकुलम पाठ्यक्रम, जुन शिक्षाको पाठ्यक्रम छ, यो पाठ्यक्रमलाई धेरै परिवर्तन गर्नुपर्ने आवश्यक देखिन्छ। यो उच्च शिक्षामा गएर परिवर्तन गरेर हुँदैन। नैतिकको अर्थ हुन्छ नीति, हैन? नीति पनि एउटा सुनीति हुन्छ, एउटा कुनीति हुन्छ। नीति त नीति नै हो, कुनीतिमा पनि कु लागेको एउटा पद मात्रै, एउटामा सु लाग्यो। तर नैतिक शिक्षा भए पनि कुनैतिक शिक्षामा चाहिँ त्यहाँ आवेश नहोस्, नैतिक शिक्षामा सुनैतिक शिक्षाको प्रवेश होस् भन्नको लागि हामीले बाबु नानीहरूलाई सानैदेखि।
अहिलेको शिक्षाले पनि ठुलालाई सम्मानै गर्न सिकाउँछ, सानालाई मायै गर्न सिकाउँछ, प्राणी प्रेम यो शिक्षाले पनि सिकाएकै छ। कस्तो नैतिकता चाहिँ अहिलेको शिक्षामा यहाँले देख्नु भएन? अहिलेको शिक्षा नैतिक हिसाबले किन फुस्रो भयो? तपाईँलाई किन यस्तो लाग्यो?
अब हामीले पढ्दाखेरि पहिले पहिले मैले कक्षा 2 मा पढ्दाखेरि त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, यस्तो भाव भएको, उद्गार भएको, हैन? यो माता पितालाई देवता सम्झ, गुरुलाई भगवत तुल्य सम्झ, त्यो अनुसारको व्यवहार गर, मित्रहरूलाई पनि भगवत तुल्य व्यवहार गर, अनि सर्वस्व भएका देवतालाई सबैको रूप सम्झ। यस्ता प्रकारको उद्गार चाहिँ सुरुवातमा मङ्गलाचरण गरेर मात्रै नेपालीको पुस्तक पढ्न सुरु गरिन्थ्यो हामीले, हैन? त्यो श्लोक पनि अहिले छैन, त्यही श्लोक पनि छैन। पहिले पहिले पढेकाले जाने, अहिलेका बाबु नानीले त त्यो चाहिँ जाने छैनन्, त्यो थाहै छैन।
भनेको नैतिक शिक्षा सिकाउनका निम्ति चाहिँ संस्कृत भाषा अनिवार्य हुन्छ?
भाषा चाहिँ नैतिक शिक्षाको मूल जरो भनेको कहाँबाट आएको छ त्यसमा जान पर्यो हामीले। मूलम नास्ति कुतः शाखा। हाम्रो धर्म, संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियता, परम्परा, स्वदेशका प्रति प्रेम, माता पिताका प्रति देवत्व भाव, आफन्तका प्रति देवत्व भाव, ज्येष्ठ श्रेष्ठको मान मर्यादा गर्ने जुन परम्परा, यो चाहिँ यसको मूल कारक तत्त्व भनेको त नैतिक शिक्षा हो। त्यो नैतिक शिक्षाको मूल जरो भनेको संस्कृत भाषामा नै लेखिएको छ नैतिक शिक्षा, हैन? अरू पनि धेरै शिक्षाहरू छन्। संस्कृत शिक्षा त अब भनेको छ नि, भन्ने गरिन्छ हामीले, शिक्षा सुधारे सकल सुधार, शिक्षा विकारे सकल विकार। शिक्षामा विकार आयो, हैन त? शिक्षामा संस्कार रहित शिक्षा दियो, मनमा श्रद्धा भएन, तनमा चाहिँ जस्तो कपडा धारण गरे पनि भयो, बोली विचार आहारमा चाहिँ जस्तो खाँदाखेरि पनि हामीले यही हो आधुनिकपन हो भनेर हामीले त्यसलाई सहज रूपमा स्वीकार्न लायौँ। रजोगुणी भोजन, तामसी भोजनलाई पनि हामीले यो रजसी खान हुँदैन, तामसी हुँदैन भन्नेतिर हामी लागेनौँ। त्यसैलाई नै हामीले प्रोत्साहन गर्न खोज्यौँ। नयाँ स्वाद मनुष्यको याद, हैन? आफ्नो चाहिँ पौरस्त्य धरातल, संस्कृति सभ्यताको धरातललाई बिर्स्यौँ। त्यो बिर्सिनेका कारणले चाहिँ हामी अहिले हताहत भइरहेका छौँ। मुख्य कारण
यो चाहिँ हाम्रो शिक्षाले परोपकार गर्न सिकाएन, पाप धर्म सिकाएन। खासमा वेदको जरो नै हामीले हाम्रा नयाँ पुस्तालाई सिकाउन पढाउन सकेनौँ।
होइन, वेदको जरो भन्नाले यस्तो छ, अब सत्ययुगमा वेद त बडा कठिन छ। एउटै वेदको चाहिँ वेदमा 1 लाख मन्त्र मध्येमा 80,000 मन्त्रले कर्मै सिकाउँछ।
18 पुराणमा अष्टादश पुराणेषु व्यासस्य वचनोदयम परोपकार पुण्याय पापाय परपीडनम।
व्यासस्य वचनोदय हो,
यति मात्रै पनि परोपकार मात्रै गर्न सिकायो भने के गर्यो भने पाप मिल्छ, के गर्यो भने परोपकार मिल्छ, पुण्य हुन्छ, परोपकार गर्यो भने पुण्य हुन्छ भन्ने कुरा पनि पढाउन सकिएन है।
पुण्य हुन्छ, त्यो चाहिँ पढाउन अब पहिले पहिलेको समयमा जुन प्राइमरी कक्षामा प्राथमिक तहबाट नै राखिएको थियो। नैतिक शिक्षा पढाउनको लागि त जस्तै विदुर नीति भयो, चाणक्य नीति भयो, होइन त? अब हितोपदेश भए, यो अर्थ अर्को चाहिँ चाणक्य नीतिका अर्थ पञ्चक आदि भए, होइन? यिनी कुराहरूमा यहाँ पहिले पहिले के भनिन्थ्यो, यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत् कथाच्छलेन बालानाम नीतिस्तरीय। नीति भनेको त्यही हो। नवे भाजने, नयाँ भाँडोमा, नयाँ भाँडोमा एउटा घडा बनाउनेवाला कुम्भकारले, घैँटो बनाउनेवाला कुम्हारले बनाउँदै गर्दाखेरि त्यो कच्चो घडामा त्यो माटोमा जस्तो रङ राखेर चाहिँ माटो मुछ्यो, त्यो रङ अन्तिम बेलासम्म रहन्छ। त्यस्तै प्राइमरी कक्षाबाट नै हामीले यदि नैतिक शिक्षाका रूपमा तिनलाई कथाका माध्यमले, नैतिक श्लोकका माध्यमले, नैतिक संस्कारका माध्यमले तिनलाई यो 15 वर्षभित्रको उमेरमा नै त्यहाँभित्र नैतिक शिक्षा घुसाइयो भने मात्रै त्यो नैतिक शिक्षाले काम गर्छ जीवनभरि। 15 वर्षदेखि माथि लागेपछि त प्राप्ते तु षोडशे वर्षे पुत्रम मित्रवदात्, मित्रवदा हुन्छ त्यो। त्यस कारणले चाहिँ हामीलाई अनिवार्य रूपमा प्राथमिक कक्षाबाट नै यो नैतिक शिक्षालाई चाहिँ पाठ्यक्रम बनाएर एक विषय अनिवार्य रूपमा चाहिँ हामीले राखियो र त्यसलाई पढाउनु।
अहिले त पछिल्लो समयमा केही बोर्डिङ स्कुलहरूमा संस्कृत शिक्षा ऐच्छिक रूपमा अध्यापन गराउन सुरुवात पनि गरिया छ र केही संस्कृत अध्ययन गर्नुभएका गुरुहरू शिक्षकको रूपमा गएर अध्यापन गर्न प्रारम्भ पनि गर्नुभएको छ।
हो,
पोखराभित्रैका केही विद्यालयहरूमा आजको दिनमा ऐच्छिक विषयको रूपमा संस्कृत पढाइ हुन्छ। यसलाई कसरी हेर्नु भएको छ गुरुदेव?
यो एउटा सकारात्मक र अनिवार्यको द्योतक हो। यो हामीहरू नैतिक शिक्षालाई छोडेर संस्कृतमा भएको जुन नैतिक नीतिगत कथा छन्, नीतिका श्लोकहरू छन्, नैतिक बान बनाउने आचरणका आचार संहिताका कुरा छन्। यिनीहरूलाई छोड्नका कारणले हामी चाहिँ अहिले यो अव्यवस्थित र समाज चाहिँ आफ्नो बाटोलाई छोडेर कुमार्गतिर प्रवृत्त भइरहेको अवस्था हो भन्ने कुरो महसुस गरिरहेको छ समाजले। त्यस कारणले चाहिँ प्रत्येक बोर्डिङहरूमा अहिले धेरैजसोमा प्राइमरी कक्षामा पनि 3बाट 5बाट यो संस्कृतका चाहिँ प्राय प्राथमिक बिहान उठेर आह्निक आचरण भन्छ। आह्निक भनेको बिहान उठेदेखि बेलुकासम्म के के गर्नुपर्छ। उठेर चाहिँ कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम। हात हेर्ने हैन, हातको अगाडि चाहिँ लक्ष्मीको वास हुन्छ नै नङ्ग्रा खाएर चाहिँ हैन, पुरुषार्थ उद्योगी भएपछि लक्ष्मीले चरण चुम्मछिन्। त्यस कारणले उद्योगी बन, उद्यमी बन, लक्ष्मीलाई यहीँ दर्शन गर। करमध्ये सरस्वती, बीच भागमा चाहिँ ज्ञानकी अधिष्ठाती सरस्वतीको दर्शन गर। मूल भागमा गोविन्द भगवानको रक्षकको चाहिँ विश्वका रक्षकको रक्षा दर्शन गर। त्यहाँबाट उठेर चाहिँ पृथ्वीमा पैतल राख्नुभन्दा पहिले समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। विश्वलाई धारण गर्ने हे पृथ्वी आमा, हजुरका शरीरमा मैले खुट्टा राख्दैछु, हजुरलाई कति दुःख भएको होला, त्यहीँ चाहिँ सबैले खनेर कति तल पुऱ्याएका छन्, त्यहीँ दिशा पिसाब गरेका छन् र पनि उर्वरा भएर हजुरले चाहिँ योगक्षेम गरेर सबैलाई भरण पोषण गर्नुभएको छ, धारण गर्नुभएको छ। सबैले गुल्टाएका छन्, हजुरलाई कति दुःख दिएका छन् र पनि हजुरका चरण मैले शरीरमा चरण राख्दैछु भनेर पृथ्वी आमालाई माता सम्झेर साक्षात् पृथ्वी माता धारण गर्ने भएको हुनाले उनलाई चाहिँ प्रार्थना गर्दै बिहानको समयमा सुरुवातको उठ्दा बित्तिकै यी बच्चाहरूले चाहिँ यो संस्कारलाई सिक्दै त्यहाँबाट गएर फेरि मातापिताको दर्शन गर्नु हैन, मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव जस्ता उद्गारहरूलाई सार्थक गर्दै आमा बाबाको यो संस्कारलाई चाहिँ हामीले सानैदेखि नै सिकाउँदै र तिनलाई जीवनमा अवतरित गर्दै यो संस्कार दिँदै गइयो र परिपक्व भए तिनी भने त 15 वर्षसम्म अहिले भएका जी घटनाहरू छन्, यी घटना त कथम कदाचित पनि हुन सक्दैन। संस्कृत नैतिक शिक्षा पढेकाले अहिलेसम्म आत्महत्या गरेको रेकर्ड छैन। गुरुकुलमा अध्ययन गरेकाले आत्महत्या कसैले गरे छैन अहिलेसम्म, एकदम खुलेर भन्न सकिन्छ।
अनि हिंसाका गतिविधिमा संलग्न भएको चाहिँ
हिंसाका संलग्न हुँदैन ऊ। त्यस कारणले चाहिँ हाम्रा नानी बाबुहरूलाई हजुर
यो प्रश्न अलिकति यहाँलाई थाहा भए अनुसार, मैले यहाँनिर डाटा नै सोधेको त होइन, अलि संस्कृत अध्ययन गरेको विद्यार्थी अथवा व्यक्ति चाहिँ अरू विद्या अध्ययन गरेको भन्दा कम हिंसात्मक गतिविधिमा पनि संलग्न कम हुन्छ।
गुरुकुलमा बसेर नैतिक शिक्षा पढेको, गुरुकुलमा 5 वर्ष बसेको छ भने त्यसले अहिलेसम्म चाहिँ आत्महत्या र चाहिँ हिंसा हत्या गरेको अझसम्म रेकर्ड पाइएको छैन। त्यो नैतिक शिक्षाको र संस्कृत शिक्षाको चाहिँ त्यो प्रभाव त हो नि।
भनेको गुरुकुलमा बसेर अध्ययन व्यक्ति अहिलेसम्म हत्या हिंसामा संलग्न भएको पाइएको छैन।
गरेर त्यहाँको
कुलतमा
कुलतमा पनि छैन त्यस्तो, अहिलेसम्म पाइया छैन हैन। कमसेकम
यहाँलाई अहिले त्यत्तिकै लागेर भन्नुभएको कि
छोड्यो भने त अलग हो, कमसेकम पनि 5 वर्ष गुरुकुलमा बसेर त्यसले संस्कार लियो राम्रो गुरुकुलमा हैन। गुरुकुलमा नि अहिले त धेरै गुरुकुलहरू खोलेका छन्, कोही व्यवसाय गुरुकुल पनि छन्, त्यस्ता गुरुकुल है हैन। सुसंस्कृत र नैतिक आचरण सिकाउनेवाला हाम्रो प्राचीन परम्पराका चाहिँ आचार्यकुल, गुरुकुल, मातृकुल, भ्रातृकुल, पितृकुल, हैन, अनुजकुल, अग्रजकुल गरेर गुरुकुलको अवशेष त अझसम्म चाहिँ परम्परा छ नि त। हो, त्यो संस्कारलाई लिएर त्यहाँ बसेका चाहिँ तिनीहरूमा त्यो हिंसा, हत्या, बलात्कार जस्ताहरू ती प्रवृत्तिहरू चाहिँ हामीले अहिलेसम्म चाहिँ देख्ने पाइया छैन।
संस्कृत अध्ययन गरेकोले कम्तीमा पनि यी खालका गतिविधिमा सहभागी भएको अहिलेसम्म पाइएको छैन भनेर एकजना पौरस्त्य शास्त्रको मूर्धन्य विद्वानले मेरो अगाडि भनिरहनु भएको छ।
आत्महत्या गरेको चाहिँ अहिलेसम्म पाइयो छैन हैन। पछि सङ्गतले उनीहरू बिग्रेर कुलतमा लागेका त होलान् कोही, हैन, अब प्रवृत्तिका अनुसार सङ्गत।
तर गुरुदेव, अहिले पछिल्लो समयमा करिब 4-5 वर्ष अगाडिदेखि अहिलेसम्मकै तुलना गरेर हेर्नुभयो भने पछिल्लो समयमा त पूर्वीय दर्शनप्रतिको प्रेम झुकाव भएकाहरू धेरै देखिन थालेका छन्। संस्कृत अध्ययन नै गर्न चाहनेहरूको पनि सङ्ख्या बिस्तारै, यो आकर्षण बिस्तारै बढ्दै गएको पनि देखिन्छ नि।
के महसुस गर्नुभएको छ?
यसमा चाहिँ धेरै कुराहरू छन्। यो संस्कृत भाषा चाहिँ यस्तो भाषा हो कि यो श्रुति माधुर्य छ। यो संस्कृतको एउटा तपाईँले कसैलाई अशान्ति भयो भने एउटा राम्रो शार्दुल विक्रीडित छन्दमा तपाईँले संस्कृतको उसका सामने गएर चाहिँ सुमधुर स्वरमा सङ्गीतमय ध्वनिले चाहिँ संस्कृतको श्लोक सुनाइदिनुहोस् त, उसको आत्मशान्ति भएर एकदम प्रसन्न मन प्रफुल्लित भएर खुसी हुन्छ। बडा सुन्दर। नागो भाति मदि नकम जल रुहै पूर्णेन्दु ना सर्वरी शीलेन प्रमदा जवेन तुरगो नित्यो सबैर्मन्दिरम वाणी व्याकरणेन हंस मिथुनेर्नद्या सभा पण्डितै सत्पुत्रेण कुलम नृपेण वसुधा लोकत्रयं विष्णुना। भर्तृहरिको नीति श्लोक हो यो पनि, हैन? यो शार्दुल विक्रीडित छन्दमा लेख्नुभएको छ। सुन्दैखेरि आनन्द आउने छ। तपाईँलाई आनन्दको अनुभव भएको छ कि छैन?
बहुत आनन्द।
यसको अर्थको अनुसन्धान गर्ने हो भने अझ कति गहिराइ छ, कति गहिराइ छ यहाँ। यसको एउटै श्लोकमा अथाह अर्थहरू भरिएका यस्ता यस्ता अगाध पौरस्त्य पूर्वीय वाङ्मयको यो चाहिँ महान प्रगाढ भएको विश्व भाषाको जननी आदि भाषा। एउटा प्रोफेसर विल्सनले त योसम्म भनेका छन् कि पाश्चात्यले यो संस्कृत भाषा चाहिँ कस्तो भाषा हो त भन्दा भन्नुभयो, नजाने विद्यते किन्तन माधुर्यम अत्र संस्कृते सर्वदैव समुन्मत्ता येन वैदेशिका वयम्। त्यहाँ भएका ती पूर्वीय ती नेपाल भारत आदिहरूमा भएकाका भन्दा यो भारोपेली परिवारभित्र भएको संस्कृतको ध्वनिमा श्रुति माधुर्य यति रहेछ कि हामी पनि मदमत्त भएर यो संस्कृत चाहिँ सुनेपछि वेदका मन्त्रहरू, पुराणका श्लोकहरू, नीतिका श्लोकहरू यी सुन्दाखेरि हामी पनि चाहिँ मत लाएर आनन्दित भएर देह गेहापी घर शरीर परिवार सबै भुलेर चाहिँ लट्ठिएर नाच्न लागियो भनेर महर्षि महेश वैदिक योगी, महर्षि महेश योगीले चाहिँ अमेरिकामा गएर एउटा महर्षि महेश वैदिक नगर खोलिदिनु भयो अङ्ग्रेजहरूलाई पाश्चात्यका प्रभाव बनाएर। भनेपछि त्यस्तो अगाध ज्ञान र अगाध आनन्दको अनुभूति गर्ने भएको अमर भाषा भएका कारणले सबैलाई चाहिन्छ यो, हैन? नजिकको तीर्थ हेला गरेर संस्कृतलाई हामीले हेला पनि गर्छौँ। कसैले कुनै कुनै कसै कसैका मुखबाट त मृत भाषा पनि भनियो होला पहिले, हैन? अब ती जसले भन्यो।
ए त्यो पनि सुनिन्थ्यो नि गुरुदेव, यो यसको बारेमा थोरै भन्ने, मृत भाषा भनेर पनि चर्चा गर्थे संस्कृतलाई।
त्यही उल्टो छ समाज। कलिकालले चाहिँ अयं तु युग धर्मो हि वर्तते कस्य दूषणम अतस्ते पुण्डरीकाक्ष सहते निकटे स्थित भनेर भक्ति महारानीलाई ज्ञान वैराग्य जगाउन गएका नारदजीले, देवर्षि नारदले, ए महारानी, ए भक्ति महारानी, किन दुःख पाएको हो, किन दुःखी भएको हो तिमी? आमा बुढी, छोराछोरी यो के अरे आमा चाहिँ युवती, छोराछोरी बुढा भएर लडेका यमुनाको नदीको तटमा ज्ञान र वैराग्य, भक्ति महारानी युवती, त्यो दुःखलाई वेदनालाई प्रकट गरेर नारद देवर्षि नारद गएपछि यो क्षमा गरेर मलाई चाहिँ यो दुःखबाट मुक्त गरिदिनुहोस् प्रार्थना गर्दाखेरि नारदजीले अन्तिममा भन्नुभयो, युगको धर्म हो महारानी, भक्ति महारानी, तिम्रो नजिकै यमुना पारी त भगवान् बालकृष्ण वृन्दावन बिहारीलाल बस्नुभएको छ नि, त्यस्ताको सान्निध्यमा तिमी छौ, धैर्य धारण गर, समय आउँछ, पर्खिरह, समय आउँछ, यो कालले चाहिँ समयले फेरि चाहिँ परिवर्तन गर्छ, त्यस कारणले तिमीले चाहिँ नगर भन्दै उहाँलाई सम्झाए अनुसार यो भाषालाई कुनै समयमा जो साम्राज्यवादी आफ्नो धर्म संस्कार संस्कृति भाषालाई अन्तर्राष्ट्रियकरण गर्दै सबैमाथि वर्चस्व कायम गर्नेवाला जो चाहिँ साम्राज्यवादका अवशेषहरू हुनुहुन्थ्यो, उहाँहरूले नै मृत भाषा भन्नुभएको हो। मृत भाषा कहिले हुन सक्छ? जो देवताहरूले बोल्ने भाषा हो त्यसलाई अमर भाषा भनिन्छ। देवताको नाम अमरा निर्जरा देवा त्रिदशा विबुधासुरा। देवतालाई पुकार्न पर्यो भने हामी नेपालीमा अङ्ग्रेजीमा पुकारेर होइन, कुनै भाषामा पुकारेर देवताहरू प्रसन्न हुँदैनन्। उनका भाषामा पुकारियो भने म हजुरका घर आएँ, अतिथि अभ्यागत भनेर मलाई बोलाउनु भयो अहिले यहाँ, तपाईँले मलाई चाहिँ नेपाली भाषामा प्रश्न गर्नुभयो, संस्कृतमा गर्नुभयो, मैले जानेको भाषामा, मेरो प्यारो भाषामा गर्नुभयो भने पो मैले उत्तर दिन्छु, म पनि खुसी हुन्छु त। देवतालाई अङ्ग्रेजीमा भटभटाएर चाहिँ मन्त्र पढेर देवता प्रसन्न हुन्छ। त्यसकारण त्यस्ता देवताले बोल्ने गरिएको, देवताले सम्झिने उनको भाषा भएको हुनाले देवतै स्वयं अमर छन् त भाषा कसरी मर हुन्छ? उनी पनि अमृत हुन् भने अमर भनेर देवताको नाम छ, तिनको भाषा अनि वेद अपौरुषीय हो। संस्कृत शब्दको त भाषाको उत्पत्ति सबभन्दा पहिले शब्दको उत्पत्ति हुँदैखेरि सृष्टिको आदिमा ब्रह्माजीका घाँटीबाट ओम र अथ शब्द निक्लेका हुन्। ओममा कतिवटा अक्षर छन्? अ उ म। अ र उ स्वर हुन्, म व्यञ्जन हो। त्यही कारणले त्यो भाषाको उत्पत्ति शब्दको पहिलो उत्पत्ति भएकै यो सृष्टिमा ओंकारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठम भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका हो। त्यस कारणले ओम अथ शब्द सुन्दै तपाईँ यात्रा गर्नुहोस्, कुनै कामको थालनी गर्नुहोस्, तपाईँको काम सिद्ध हुन्छ। ओम भन्ने शब्दमा त्यस्तो शक्ति छ। अ उ ममा ब्रह्मा विष्णु महेश्वरको तिनटैको चाहिँ प्रकट छन्। तिनै देवताहरूको चाहिँ अकारार्थो विष्णु जगदुदय रक्ष प्रलय किरित, हैन, मको महादेव ब्रह्माजी सबै कुरो सत्व रज तमगुण सारा विश्व ब्रह्माण्ड ओमभित्र चाहिँ अटाएको छ। त्यस कारणले चाहिँ हामीले बाह्रखरी पढाउँदाखेरि पनि वर्णमाला पढाउँदा सबभन्दा पहिले के पढाउँछौँ? अ पढाउँछौँ नि त। सृष्टिको पहिलो अक्षरै अ हो त। ओमभित्र पहिले अ आयो, त्यसपछि उ आयो, त्यसपछि म आयो। त्यसलाई अ आ इ ई उ उ री यसरी पढाउँछौँ हामीले स्वर वर्णमा स्वयं प्रकाशित। त्यस्तो भाषा कहिल्यै चाहिँ मृत हुन सक्छ त? होइन त, त्यो कहिल्यै पनि हुन सक्दैन।
गुरुदेव, अब बिस्तारै सकौँ। नैतिक शिक्षाको पुनर्जीवन ल्याउनका निम्ति चाहिँ अथवा पुनः नैतिक शिक्षालाई हाम्रा विद्यालयहरूमा, कक्षा कोठाहरूमा, पाठ्यपुस्तकका रूपमा पुर्याउनका निम्ति चाहिँ अब के गर्नुपर्छ, केले छेक्या छ? अब यहाँहरू त फेरि यसको नैतिक शिक्षालाई फेरि पुनर्जीवन दिनुपर्छ, संस्कृत शिक्षा फेरि प्राथमिक तहबाटै अध्यापन गराउन प्रारम्भ गर्नुपर्छ भनेर यहाँहरू ठाउँ ठाउँमा आवाज पनि उठाइरहनुहुन्छ। सञ्चार माध्यमका तर्फबाट केही सहयोगको अपेक्षा गरेको छ भने हामी तयार छौँ। केले रोक्यो अब?
अब जुन कुरोको लागि पनि नैतिक शिक्षा अनिवार्य गर्नको लागि पनि नीति बनाउनु पर्यो। शब्द त त्यही आउँछ, हैन? मैले पहिले भने नि यहाँलाई, यन्नवे भाजने लग्न नीति भनेको के हो? यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत् कथाच्छलेन बालानां। कुनै कथाका माध्यमले, हैन, पाठ्यक्रमका माध्यमले, कुनै एउटा व्यवहारका माध्यमले त्यसलाई चाहिँ त्यो संस्कार हस्तान्तरण गर्नको लागि, संस्कृत बनाउनको लागि चाहिँ उसलाई बाल्य अवस्थाबाट नै काँचो घैँटामा रहेको छाप जसरी त्यसरी नै राख्नको लागि चाहिँ एउटा नीति निर्माण गर्नु पर्यो सरकारले। शिक्षा मन्त्रालयमा नीति निर्माण गरेर त्यसलाई पाठ्यक्रम संस्कृतका विद्वानहरू, हैन, त्यो समय सापेक्ष सरल र आफ्नो मूल जरोलाई पनि नछोडोस्। मूल जरो छोडेर बोक्रा बोक्रामा माथि माथि तैरिने होइन, मूल जरोलाई नछोडिकन नैतिक शिक्षाको एउटा नीति बनाएर चाहिँ पाठ्यक्रम बनाउनु पर्यो प्राइमरी कक्षाबाट र त्यसलाई अनिवार्य रूपमा बाल्य अवस्थाबाट नै।
त्यो प्राथमिक तहमा संस्कृत शिक्षा छैन, तर माथि माथि जस्तो संस्कृत क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा
छैन, त्यो त संस्कृत क्याम्पस त अलग हो,
ठिक छ, त्यहाँ चाहिँ फेरि सरकारको लगानी चाहिँ छ।
त्यो भएको हुनाले मूल भएन, हो,
माथि माथि लगानी छ, तल जहाँ मूल हुनुपर्ने हो, जहाँबाट विद्यार्थी उत्पादन हुन्छन् त्यहाँ चाहिँ
हुनुपर्ने हो, त्यहाँ छैन। केवल माएर चलाएर कि कता कता गएर भिक्षा ल्याएर, हैन, अब अरूतिर पढ्न नसक्ने विद्यार्थीहरूलाई चाहिँ संस्कृतका गुरुकुलमा लगेर हालिदिउँ न, केही कर्मकाण्ड गरी खाला भनेर लगेर हालेर त्यस्तालाई पढाएर तिनैलाई चाहिँ संस्कृत पढेका गुरुलाई ल्याएर हाम्रो धर्म संस्कार संस्कृति परम्परालाई चाहिँ थाम्ने, उनैबाट चाहिँ हामीले जन्मदेखि मृत्युसम्म गर्ने 16 संस्कारहरू उनलाई गुरु मानेर हामीले गर्छौँ। चाहिएको भाँडो नचाहिएको ठाँडो भने जस्तै। तर संस्कृत शिक्षामा चाहिँ एकदम प्रतिभा सम्पन्न भएका व्यक्तिहरूलाई त्यस्तालाई छानी छानी, हैन, छात्रवृत्ति दिएर संस्कृत शिक्षा र नैतिक शिक्षालाई प्रोत्साहन गर्दै प्राथमिक तहबाट एउटा विषय अनिवार्य रूपमा चाहिँ क्रमैले त्यो बरु अरू हटाइदिए हुन्छ। कतिपय विषयहरू त्यहाँ आवश्यकै नपर्ने चाहिँ शिक्षामा संस्कार नभएका चाहिँ पाठ्यक्रमहरू छन्, तिनलाई हटाएर चाहिँ संस्कृत अनिवार्य गर्नुपर्दछ र प्राथमिक तहबाट नै त्यहाँबाट बल्ल यो उच्च तहमा चाहिँ संस्कृत विश्वविद्यालयको पनि अस्तित्व हुन्छ।
त्यसो गरियो भने मात्रै यो संस्कृत विश्वविद्यालयको अस्तित्व र अन्य कुरा त आफ्नो ठाउँमा छ, समाज नै सही बाटोमा अगाडि बढ्छ।
र अहिलेको भएको अव्यवस्था र अशान्ति र जुन हत्या, हिंसा, बलात्कार अनेक प्रकारका हुँदै गएका छन्, आफ्ना संस्कार, संस्कृति, धर्म, परम्परा, आफ्ना जो स्वसंस्कार र आफ्ना मातापिताका प्रति, आफन्तजनका प्रति हुने भावना छ, त्यो सबै भावनाको लागि त त्यो शिक्षा संस्कारयुक्त होस्, मन श्रद्धायुक्त होस्, तन चाहिँ आवरणले युक्त होस्, हातमा जिब्रोमा चाहिँ मन्त्र शक्तिले चाहिँ ऊर्जा भरियोस्, हैन, शस्त्र अस्त्रहरू धारण गर्नेवाला क्षत्रियले शस्त्र धारण गर्नेवाला होस्, हैन, अन्य जसको जो कर्म हो त्यही अनुसारले कृषकले कृषि औजार चाहिँ धारण गरेर आफ्नो कर्म गर्नेवाला होस्, प्राध्यापकले चाहिँ आफ्नो विद्यालाई जीवन्ततामा आफ्नो जीवनमा उतारेका कुराहरू मात्रै अरूलाई पढाउँ, हामीले पढाउनेवाला व्यक्तिले पनि आफूले नगर्ने, अर्कालाई उपदेश गर्ने, पढाउने, है। जुन शिक्षालाई, जुन शिक्षा दिँदैछौँ हामीले, त्यो शिक्षाले भनेको आचरण चाहिँ हामीले आफूले पालन गरेका छौँ कि छैनौँ, त्यहाँबाट बल्ल शिक्षा दियौँ भने मात्रै बल्ल त्यो विद्यार्थीले शिक्षाले शिक्षा छ। त्यसको लागि चाहिँ नैतिक शिक्षाको अनिवार्यता र अपरिहार्यतालाई यहाँहरूले यो सञ्चारका माध्यमले पनि पुर्याउनु पर्यो। अब वर्तमान सरकारले पनि त्यो नीति लिएर प्राइमरी कक्षाबाट नै नैतिक शिक्षा अनिवार्य संस्कृत भाषाका माध्यममा नै छ त्यो नैतिक शिक्षा। पाश्चात्यमा गएर चाहिँ आजसम्म गरिएको, आजभन्दा 20 वर्ष पहिले योगा गर्थ्यौँ नि हामीले, योगा होइन, 20 वर्ष पहिले योगा गर्थ्यौँ। पाश्चात्य मुलुकमा गएर यही भारतवर्षका यहीँका चाहिँ विद्वानहरू गएर उहाँहरूलाई लगेर उसले ट्रान्सलेसन गराएर आफ्नो अङ्ग्रेजी भाषामा प्रकट गरेर आफूले जीवनमा उतारेर त्यसपछि त्यसलाई योगा गराएर पठाइदियो, होइन त। त्यो संस्कृत हाम्रा चाहिँ पौरस्त्य पूर्वीय दर्शनका चाहिँ 100वटा 12वटा दर्शन छन्, ती दर्शन हो,
उनीहरूले हाम्रो वेद पनि लगेका उनीहरूले हाम्रो वेद पनि लगिसकेका छन्, त्यसको पनि ट्रान्सलेसन सुरु भएको छ।
त एउटा मात्रै दर्शन हो, मैले थोरै कुरो हजुरलाई भने, त्यो एउटा मात्रै दर्शन हो पातञ्जल योग दर्शन। अहिले त योग भनेपछि त स्पष्ट भइसक्यो नि, रामदेवको योग, अब हाम्रै नेपालामाका पुत्र बालकृष्ण आचार्य गएर पढेर जडीबुटीको ज्ञान गरेर होइन हरिद्वारमा गएर तपस्या गर्नुभयो। अब अहिले यो पछिल्लो समयमा योगकाहरू कति विस्तार छ, हिजो मात्रै योग दिवस थियो, यहाँहरूले पनि ल्याएर बोलाएर योगको लागि इन्टरभ्यू दिनुभयो। अहिले प्रत्येकका घरमा जानुहोस् तपाईँ, बिहान उठेर 5 बजे चाहिँ टिभीमा लगाएर भने योग गरिरहनु भएको छ। किन? शरीर माध्यम खलु धर्म, शरीर स्वस्थ कसलाई चाहिँदैन। त्यो पातञ्जल योग दर्शन थियो, त्यो पातञ्जल योग दर्शन हाम्रो हो भन्ने कुरो अहिले बल्ल बुझ्यो। पहिले त योगा भनेर पाश्चात्यको बुझिन्थ्यो हो। नैतिक शिक्षा पनि पहिले पढियो, तर त्यो नैतिक शिक्षामा आफ्नो संस्कार, संस्कृति र आफ्नो परम्परालाई चाहिँ घुसपैठ गरेर सधैँ दास बनाउने परम्पराका रूपमा निर्माण गरिएको पाठ्यक्रमलाई हामीले पढेर चाहिँ त्यसबाट संस्कारित, संस्कारले युक्त भएका हाम्रा चाहिँ भविष्य पिँढीहरू उत्पन्न हुन सकेनन्। त्यस कारणले महाभारतभित्र भएका शुक्र नीति, विदुर नीति, चाणक्य नीति आदि भएका गहन कुराहरूलाई चाहिँ हामीले लिएर त्यसलाई समय सापेक्ष प्रारम्भिक तहबाट नै अनिवार्य रूपमा पाठ्यक्रम निर्माण गरेर अनिवार्य गरेर पढाइयो भने वैकल्पिक रूपमा होइन, वैकल्पिक पढाएर हुँदैन। गुरुकुलहरूमा पनि 5 कक्षाबाट त संस्कृत पढाइन्छ, तर 1बाट संस्कृतको पाठ्यक्रमै छैन गुरुकुलमा पनि। सबै स्कुलहरूमा होइन, सामुदायिक स्कुलहरूमा, बोर्डिङ प्राइभेटमा, सबैमा संस्कृतको चाहिँ अनिवार्य रूपमा एक विषय भयो भने मात्रै अवश्य नै यो सबै कमी हुन्छ, न्यूनता हुन्छ।
हस् हस् गुरुदेव, यो समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद, आभार।
मैले पनि आफ्ना कुरा दुई चार शब्दहरू यहाँ यो टेलिभिजन प्रस्तोता अत्यन्त सहृदयी चतुर रघुनाथ वाग्ले ज्यूबाट जनमानसमा पुर्याउने यो अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। र यस्तै यस्तै कुराहरू फेरि पनि हामीले जनमानसमा पुर्याएर यो समाजलाई, यो चिन्तालाई दूर गर्नको लागि, कुसमाज निर्माण भइरहेको र अव्यवस्थालाई व्यवस्थित गर्नको लागि हामीले सञ्चारका माध्यमले, यसरी टेलिभिजनका माध्यमले, रेडियोका माध्यमले, फिल्मका माध्यमले, पत्रपत्रिका माध्यमले चाहिँ यो समाजलाई सुधार्नु हाम्रो अपरिहार्यता हो र हाम्रो उत्तरदायी पनि हो भन्ने शब्दका साथ आफ्ना शब्दहरू यहीँ बिचमा अस्तु।
जयतु संस्कृतम, जयतु नैतिक आचरण।
हस्, जय होस्।
अस्तु।